हेलो हेलो दर्शक नमस्ते नमस्कार अनि लासो फ्याफुल्ला सँगसँगै हार्दिक स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आज पनि कार्यक्रममा जाँदैछौँ, पक्कै पनि कार्यक्रम राम्रो हुनेछ र यो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। आजको भिडियो अब सुरु हुन्छ र मलाई लिन भेना आउनुभएको छ। ल है त,
नमस्ते सम्पूर्णमा। आज हामी गण्डकी प्रदेश समन्वय परिषद कतारको सुरक्षा सचेतना एवं व्यक्तित्व विकास कार्यक्रमको लागि हामी जाँदैछौँ र हामी उक्त कार्यक्रमको लागि आज जाँदैछौँ र यो भिडियोमा हाम्रो महेश बाबुको भिडियो मार्फत यहाँहरूसँग जोडिन पाएको छु। सबैलाई नमस्कार फेरि पनि अनि मिठो सम्झना। आजको विशेष कार्यक्रम भनेको आज हाम्रो सांस्कृतिक कार्यक्रम हुँदैन। आज भनेको अलिकति फरक कार्यक्रम हामी गर्न गइरहेका छौँ। म स्वयं गण्डकी प्रदेश समन्वय परिषद कतारको महासचिवको नाताले आजको कार्यक्रम सञ्चालक पनि भएको नाताले यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने, हुन त यो भिडियो तपाईँहरूले हेर्दै गर्नुहुँदाखेरि हाम्रो कार्यक्रम सकिसकेको हुनेछ, तैपनि यो कार्यक्रम सकिएपछि हेर्नुभएपछि तपाईँहरूको सल्लाह सुझाव र कमेन्ट राम्रो नराम्रो राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
सञ्चालक
विशेष गरेर आज हामी यो कार्यक्रम कतारमा बस्दै गर्दाखेरि यहाँको स्थानीय कानुनहरू हामीलाई श्रम गर्दाखेरि अनि काम गर्दाखेरि समस्या के कस्तो हुनसक्छ अथवा त्यसबाट चाहिँ कसरी हामी चाहिँ सुरक्षित बस्न सक्छौँ, आफ्नो हक अधिकार कसरी थाहा पाउन सकिन्छ लगायत अरू ब्याङ्किङ साक्षरताको कुराहरू अनि त्यसपछि योग सम्बन्धी कुराहरू र सामाजिक सुरक्षा, विशेष गरेर सामाजिक सुरक्षा हामी काम गर्न को लागि यहाँ आएका छौँ र हामीले कमाएको, हामीले अब आफ्नो पसिना बगाएको पसिनाको कमाइलाई कसरी सुरक्षित राख्न सकिन्छ आफ्नो लागि, परिवारको लागि र सिङ्गो राष्ट्रकै लागि भन्ने चाहिँ विषयहरूमा पनि हामी चाहिँ जानकारी दिन गइरहेका छौँ। आशा छ यहाँहरूले यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहुनेछ। धन्यवाद।
धन्यवाद भेना। र भने जस्तै कार्यक्रमको विस्तृत रूपहरू तपाईँहरूले सुनिसक्नु भएको छ। अब भने कार्यक्रम स्थलतिर हामी जाँदैछौँ अनि हाम्रो कार्यक्रम पक्कै पनि राम्रो हुनेछ। भिडियोको अन्तिमसम्म हेर्नुहोला, भिडियोको कस्तो कस्तो क्लिपहरू रहनेछ हजुरहरूमा आज पस्किने नै छौँ भन्दै अब भिडियोको प्रोग्राम स्थलबाट आउनेछ है त।
नमस्कार तथा हार्दिक स्वागत छ तपाईहरूकै मनोरञ्जनको सारथी MT Vlog. Welcome to MT Vlog.
ल हामी चाहिँ भने कार्यक्रमको स्थल आइपुगिसकिएको छ साथीहरू। ल अब आजको भिडियो हेर्दै गर्नु होला है त। यहाँको चाहिँ दृश्य यस्तो छ साथीहरू, सट्टसँगले आजको दृश्य यस्तो छ। त्यता स्टेज होइन, सट्टसँगले यहाँ चाहिँ सबै मान्छेहरू बस्नुहुन्छ। मेरो चाहिँ भिडियो खिच्ने काम ट्याक्कसँगले भिडियो खिच्ने हो साथीहरू। आजको चाहिँ यस्तो रहेको छ यहाँको प्रोग्राम स्थल है त।
हाम्रो अभिभारा गण्डकी प्रदेश भन्ने मूल स्वभावका साथ गण्डकी प्रदेश समन्वय परिषद कतार सन् 2017मा स्थापना भएर दोहा कतारमा स्थापित सङ्घ संस्था नेपाली दूतावास लगायत नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग र यहाँका स्थानीय सङ्घ संस्थाहरूसँग पनि हामी सहकार्य गर्दै विभिन्न सामाजिक एवं मानवीय क्रियाकलापहरू गर्दै आइरहेका छौँ र त्यही क्रमलाई निरन्तरता दिँदै आज हामी सुरक्षा सचेतना र व्यक्तित्व विकास कार्यक्रम लिएर हामी आइरहेका छौँ र यो कार्यक्रम गण्डकी प्रदेश समन्वय परिषद मातहतका जिल्लाहरू कास्की आदर्श समाज, पर्वत समाज, मोना कतार, गोर्खा सेवा समाज कतार, तनहुँ सेवा समाज कतार, स्याङ्जा सहयोग समाज कतार, लमजुङ सेवा समाज कतार, बागलुङ सेवा समाज कतार र नवलपुर सेवा समाज कतारले संयुक्त आयोजनामा यो कार्यक्रम हामी आयोजना गरेका छौँ र यो कार्यक्रममा हामीलाई सहकार्यको भूमिका निभाइदिनु भएको छ नेपाली रक्तदाता सङ्घ, जीवन विज्ञान, नेपाली श्रमिक सङ्घले पनि हामीलाई सहकार्यको भूमिका निभाइदिनु भएको छ यो कार्यक्रमको लागि।
र यो कार्यक्रम आज हाम्रो चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रमभन्दा अलिकति फरक खालको कार्यक्रम हामी शीर्षकबाटै हामीले बुझ्न सक्छौँ। र यो कार्यक्रममा अब औपचारिक रूपमा अगाडि बढाउनको लागि म गण्डकी प्रदेश समन्वय परिषद कतारका आदरणीय अध्यक्ष नन्दलाल विक अजयज्यूलाई आजको कार्यक्रमको सभापतित्व गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख आकर्षकको रूपमा रहनुभएका यसै परिषदका संस्थापक एवं संरक्षक आदरणीय श्री आशबहादुर गुरुङज्यूलाई प्रमुख अतिथिको आतिथ्य गरिदिनु हुनको लागि, आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र परिषद कतारका उपाध्यक्ष अर्जुन सङ्ग्रौलाजीले पुष्प गुच्छासहित उहाँलाई स्वागत गर्नुभएको छ। त्यसपछि म उपाध्यक्षज्यूलाई अर्को पुष्पगुच्छासहित उपस्थित सम्पूर्णलाई स्वागत गरिदिनु हुनको लागि यो पुष्पगुच्छ आदरणीय अध्यक्षज्यूबाट सबैलाई यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई एकले अर्कालाई दिँदै यहाँलाई यस कार्यक्रममा स्वागत छ भन्दै अभिवादन गर्दै यो फुल सबैको हातमा चाहिँ घुमाएर अगाडि ल्याइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
यहाँलाई अर्को जानकारी गराउन चाहेँ मैले। र हाम्रो यस कार्यक्रममा कृपया माइन्ड नगरिदिनु होला, हामीले वक्तालाई त्यति प्रायोरिटी दिएका छैनौँ, भाषण र वक्तालाई। त्योभन्दा पनि हामीले बस्ने ठाउँलाई बढी फोकस गरेका छौँ, ताकि यहाँहरू उपस्थित सबैले आजको कार्यक्रम मर्म र उद्देश्यको बारेमा राम्रो जानकारी लिन सक्नुहुनेछ भनेर वक्तालाई हामीले कम गरेका छौँ। सुरुमै म क्षमा याचना माग्न चाहन्छु यहाँहरूलाई, हुन त यहाँहरूले कार्यक्रममा सहभागी भएर केही कुराहरू कार्यक्रमको बारेमा अथवा केही कुराहरू मन्तव्य राख्न इच्छा थियो होला, त्यो इच्छा फेरि अर्को कार्यक्रममा गण्डकी प्रदेशले फेरि अर्को फेरि भव्य कार्यक्रम गर्नेछ, त्यसको लागि नै विशेष कार्यक्रम गर्नेछ। त्यति बेला मन खोलेर अनि त्यस पछाडि हामी चाहिँ आफ्ना भनाइहरू राख्नेछौँ भन्दै मैले चाहिँ यहाँहरू उपस्थित सबैलाई स्वागत गर्दै कार्यक्रमको
गर्दछु र सबैजना उठेर राष्ट्रिय गानमा सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सबैजनालाई। त्यसै गरी हाम्रो राष्ट्रलाई आफ्नो योगदान गर्दा गर्दै मृत्युवरण गर्नुभएका ज्ञात अज्ञात शहीदहरूसहित नेपालमा कतारमा कार्यरत हुँदै गर्दा अथवा अन्य विशेष विभिन्न कारणले कतारमा रहँदै गर्दा आफ्नो मृत्युवरण गर्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्झिँदै हामी एक मिनट मौन धारण गर्नका लागि सबैलाई म हार्दिक अनुरोध गर्दछु। समय दिनको लागि उपाध्यक्षलाई अनुरोध गर्दछु। समय सुरु।
तथा सुरक्षा सचेतना एवं व्यक्तित्व विकास कार्यक्रम 2025 उद्घाटन भएको मैले घोषणा गर्न चाहन्छु।
प्रस्तुतिकरणलाई भिडियो मार्फत कैद गर्नको लागि हाम्रो महेश लामाज्यू हुनुहुन्छ। यो जानकारीसँगै अबको कार्यक्रम अब प्रस्तुतिकरणतर्फ यहाँहरूलाई लानेछु र बिचबिचमा प्रस्तुतिकरणको बिचबिचमा हामी यहाँहरूलाई गण्डकी प्रदेश पनि घुमाउने, भिडियो मार्फत घुमाउने हामी प्रयास गर्नेछौँ। अबको प्रस्तुतिमा हाम्रो सामाजिक सुरक्षा कोष सम्बन्धी प्रस्तुतिकरण दिनका लागि अनलाइन मार्फत नेपालबाट सामाजिक सुरक्षा कोषका सहायक निर्देशक आदरणीय राधिका निरौलाज्यू हुनुहुन्छ, उहाँहरूलाई म स्वागत गर्दछु।
नमस्ते सम्पूर्णमा। मैले मेरो प्रेजेन्टेसन सेयर गर्न गइरहेको सहायक निर्देशक पदमा कार्यरत छु। मेरो शाखा चाहिँ सूचीकरण। सामाजिक सुरक्षा कोषको बारेमा भन्नुपर्दा बेसिक इन्फर्मेसन, सामाजिक सुरक्षा के हो भन्नेबाटै सुरु गरौँ होला। सामाजिक सुरक्षा सामाजिक न्यायको लागि राज्यले विशेष अवस्था भएका व्यक्तिहरूलाई दिने सुविधा भयो, जुन चाहिँ नागरिकको मर्यादित र सुरक्षित जीवनयापनको लागि राज्यले प्रदान गर्दछ। यो सामाजिक सुरक्षा प्राप्त गर्नको लागि चाहिँ नागरिकहरूले कुनै पनि प्रकारको योगदान गर्नु परेन। राज्यले अभिभावकको भूमिका निर्वाह गर्दै विशेष अवस्थाहरूमा चाहिँ यस्तो प्रकारको सहयोग उपलब्ध गराउने भयो। सामाजिक सुरक्षालाई विपदको सारथी पनि भनिन्छ, किनकि यसले चाहिँ।
यहाँहरूप्रति एकदमै क्षमा चाहन्छु, किनभनेदेखि भिडियो निकै लामो हुने भएको कारणले मैले यो भिडियो छोटो राखेको छु र यसको पुरा भाग म फेरि पनि ल्याउने नै छु भन्दै अब अगाडि बढौँ है त।
नमस्कार सम्पूर्णमा। अलि धेरै नै बोल्छु भनेर आएको थिएँ। धन्यवाद, नेपालबाट म्याडमले सबै काम सकाइदिनु भएको छ। मेरो प्रश्नको उत्तरहरू पनि दिनुभएको छ। सबभन्दा पहिला त म मेरो परिचय दिन्छु। म कोही पनि होइन है, म कुनै सरकारी जागिर पनि होइन, नेपालको सङ्घ संस्थाहरूले पठाएको पनि होइन। र मैले बिल्कुल सुनेको, जानेको, पढेको विषयलाई र आफ्नो अनुभवको आधारमा यो सबै तयार पारेको छु। तथ्य विषयमा केही भिन्नता देखियो भने तपाईँहरूको सुझावको अपेक्षा गर्दछु। यो प्रस्तुति कसैलाई पनि बाध्यताकारी पनि छैन, मेरो तैँले जान्दैनस् भन्दा पनि सक्नुहुन्छ। म अर्जुन पौडेल, ढाकाराम। मैले धेरै लामो समयदेखि सामाजिक सुरक्षा कोषको विषयमा केही सिक्दै आएको छु र साथीहरूलाई यसरी बिचमा भन्ने मौका पाउँछु। धेरै धन्यवाद तपाईँहरूलाई। आजको यो विषय धेरै अगाडि बढिसकेको छ, मैले भन्नुपर्ने खासै केही छैन। मैले वैदेशिक रोजगारीमा आएको हामीहरूले अपनाउने थोरै हामी वैदेशिक रोजगारमा आइसकेपछि के कुरा हामीलाई महत्त्वपूर्ण हो त नि भन्ने कुरामा जोड दिन्छु। मैले पोइन्ट बनाएको छु। हामी श्रम स्वीकृति गरेर आउँछौँ, त्यसमा चाहिँ श्रम कल्याणकारी कोषमा पैसा तिर्छौँ, त्यसपछि वैदेशिक रोजगार म्यादी बिमालाई पैसा तिर्छौँ, त्यसपछि सामाजिक सुरक्षा कोष भर्खरै।
कास्की जिल्ला र पोखरा। विगतमा पश्चिमाञ्चल विकास क्षेत्रको सदरमुकाम रहेको कास्की जिल्लाको पोखरा देशमा गणतान्त्रिक राज्य व्यवस्था लागू भएपछि गण्डकी प्रदेशको राजधानी बनेको छ। पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग र पोखरा बागलुङ राजमार्ग सडक सञ्जाल मार्फत जोडिएको कास्की जिल्ला निर्माणाधीन लोकमार्ग भए पनि छिट्टै पुग्न सकिने अवस्थामा छ। पोखरा पुग्न हवाई सेवा पनि उपलब्ध छ। हाल यहाँ आन्तरिक र अन्तर्राष्ट्रिय गरी दुईवटा विमानस्थल सञ्चालनमा छन्। प्राकृतिक छटा र सांस्कृतिक विविधताले भरिपूर्ण कास्की जिल्लाका प्रत्येक गाउँ आफैमा एक सङ्ग्रहालय हो, जहाँ संस्कार र संस्कृतिका अनुपम विरासतहरू आज पनि महसुस गर्न सकिन्छ। धाङ्गुर, लुवाङ, खमेर, धम्पु, चिप्ली, सिक्लेस, ताङपुरी लाली गुराँसको घुम्टो ओढेर आफ्नो सांस्कृतिक धरोहर जोगाएर बसेका गुरुङ बस्तीहरू हुन्। सधैँ कोसौँ टाढाबाट माछा पुछ्रे र अन्नपूर्ण हिम श्रृङ्खला निहालिरहेका जो कोहीलाई पनि यो हिमालको नजिकै पुगेर यिनको विशालताको महसुस गर्ने चाहना हुन्छ, जुन चाहना माथि उल्लेखित गुरुङ बस्तीहरूमा पुगेपछि सजिलै पुरा हुन्छ। धार्मिक दृष्टिकोणले पनि पोखरा उत्तिकै महत्त्वपूर्ण रहेको छ। यहाँ रहेका विभिन्न मठ मन्दिरहरूमध्ये विन्ध्यवासिनी मन्दिर, तालबाराही मन्दिर, भद्रकाली मन्दिर, बौद्ध स्तूपा, नाट्यकाली गुम्बा, निम्बीकोट स्थित विशाल शिवमूर्ति प्रख्यात छन्। आफ्नो अलौकिक सुन्दरताको बान्कीले विश्वमा प्रख्यात पोखरालाई तालैतालको सहर पनि भनिन्छ। यहाँ रहेका फेवाताल, रूपाताल, बेगनासताल, दिपाङताल, मैलीताल, काष्ठेताल र न्यौल्याली ताल मध्ये पनि फेवाताल, रूपाताल र बेगनासताल प्राय पर्यटकहरू पुगिरहने गन्तव्य हुन्। पोखरा घुम्न आउने पर्यटकहरूलाई लोभ्याउने प्राकृतिक संरचनाहरूमा यहाँका गुफाहरू पनि विशेष छन्।
पोखरा बाटुले चर्मा रहेको महेन्द्र गुफा, चमेली गुफा, कुमारी गुफा र पोखरा छोरेपाटनमा अवस्थित गुप्तेश्वर गुफा आन्तरिक एवं बाह्य पर्यटकको रोजाइका गन्तव्य हुन्। कास्की सार्दी खोलाको ट्राउट माछा फारम पनि आन्तरिक तथा भारतीय पर्यटकहरूको रोजाइमा पर्ने पर्यटकीय गन्तव्य हो। त्यस्तै फेवाताल र यसको उद्गम स्थल हर्कन खोलाको क्रियाकलाप नियाल्दै सदियौँदेखि उभिएको कास्कीको सेती नदीको जलमा उभिएको गाउँ डाँडाको शिरमा उभिएको समग्र पोखरालाई उत्तरतर्फका लहरा हिम शिखरहरू आफ्नै धरतीमा समेटेको महसुस हुन्छ। त्यस्तै रूपाकोट रिसोर्ट, धुती डाँडा, अर्मलाकोट र कास्कीका गाउँ बस्तीहरूमा रहेका होमस्टेहरू जीवनमा अनुभव गर्नै पर्ने स्थलहरू हुन्। आकाशै ढाकिने गरी पोखरा सराङकोटबाट उडान भरेका रङ्गी बिरङ्गी तारा समूहले पोखरालाई टुरिज्मको रुमालतर्फ सुन्दर बनाइदिन्छ। पोखरा बजारको दक्षिणी भागमा रहेको डेभिस हल अर्थात् पातले सामु पनि पर्यटकहरूको माझ प्रख्यात छ। जैविक विविधता, नेपाली सभ्यता र यसको विकास एवं हिमाल आरोहण, त्यस्तै गोर्खालीहरूले युद्धमा देखाएका कौशलको बारेमा जान्नका लागि यहाँ विभिन्न सङ्ग्रहालयहरू रहेका छन्। माथि उल्लेखित गरेका सबै पर्यटकीय स्थलहरूसम्म पुग्नका लागि यातायातको सहज व्यवस्था रहेको छ। पोखरामा तपाईँ bungee jumping, cable car, sky cycling, zip line पनि अनुभव गर्न सक्नुहुन्छ। त्यस्तै अन्नपूर्ण परमार्ग, मर्दी हिमाल, पद्मालमा लगायत पर्यटकको लागि नयाँ नयाँ गन्तव्यहरू सुरु भइरहेका छन्। माछापुच्छ्रे 1 भालचोकमाथिको मयूर डाँडा पनि अहिले पर्यटकका लागि रुचिलो गन्तव्य भएको छ। त्यस्तै माछापुच्छ्रे 2 भुतुलु खोलामाथि झोले गाउँ र तारा हिलमा होमस्टे लगायतको सुविधासहित पर्यटकका लागि नेपाली ठेट संस्कृतिमा रम्न पाउने अवस्थाको सिर्जना गरिएको छ। कास्की जिल्लाको कृषि क्षेत्रमा पनि नयाँ नयाँ शोधहरू भइरहेका छन्। ल्वाङको चिया खेती, अलमला क्षेत्रमा अलैँची खेती, घ्याम्दाको आलु खेती, बागमाराको सुन्तला लगायत विभिन्न कृषि अनुसन्धान केन्द्रले विभिन्न बिउ बिजनमा अनुसन्धान गरिरहेको छ। कास्की जिल्लाले शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि आशा लाग्दो काम गरिरहेको छ। यहाँ रहेका मणिपाल शिक्षण अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, हरियो खर्क अस्पताल, हिमालय आँखा अस्पताल लगायत थुप्रा अस्पतालहरूले कास्की एवं छिमेकी जिल्लाहरूलाई समेत स्वास्थ्य सेवा दिँदै आइरहेका छन्। जनकवि केशरी धर्मराज थापा, सारङ्गी सम्राट झलकमान गन्धर्व, लोककवि अलिमिया लगायत वरिष्ठ लोकगायिका हरिदेवी कोइराला, अग्रज गायिका ज्ञानु राणा पनि कास्कीकै माटोका उपज हुन्। कवि शिरोमणि लेखनाथ पौडेल, साहित्यकार स्वरूभक्त, विजय बज्रुमय, भूपेन्द्र समोपाध्याय, संस्कृतिविद डाक्टर जगमान गुरुङहरू कास्कीको माटो सुगन्धित पार्ने रत्नहरू हुन्। तपाईँहरू पोखरा घुम्न चाहनुहुन्छ भने यहाँ बजेट अनुसारका तारे होटलदेखि मध्यम स्तरका होटलहरूले सरल र गुणस्तरीय सेवा प्रदान गर्ने गर्दछन्। त्यसैले एकपटक कास्की जिल्ला र पोखरा भ्रमण गरेर यहाँको सुन्दरता र विविधताको मजा लिनुहोस्। कास्की आदर्श समाज कतार यहाँहरूलाई पोखरामा हार्दिक स्वागत गर्दछ। धन्यवाद। जय कास्की।
पोखरा त साँच्चीकैको पोखरा।
धन्यवाद। पक्कै पनि यहाँहरू एकछिन पोखरामा पुग्नुभयो भन्ने विश्वास गरेको छु र यो भिडियो सामग्री उपलब्ध गराउनु हुनेमा कास्की आदर्श समाज कतारका अध्यक्ष आदरणीय बलुरा देवकोटा, भिडियो एडिटर महेश लामा र यो ब्याकग्राउन्ड साउन्डको लागि आदरणीय रेशम बस्नेतज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि गण्डकी प्रदेशका अरू जिल्लाहरू पनि हामी।
मेरो कार्यक्रम अलिकति ध्यानपूर्वक सुन्नुपर्ने हुन्छ, किनभने म कार्यक्रमको अन्त्यमा प्रश्नहरू पनि गर्छु र यहाँहरूले पुरस्कार पाउनुहुनेछ। पुरस्कार त पाउनु नै हुनेछ, त्यस लगायत विदेशी जिन्दगीमा, प्रवासी जिन्दगीमा र यो समयमा हामीले कसरी आफूलाई सुरक्षित राख्न सक्छौँ, त्यसबाट के लाभ लिन सक्छौँ भन्ने थुप्रै महत्त्वपूर्ण विषयहरूमा म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। आजको कार्यक्रम सुरु गरौँ। मेरो नाम मोहम्मद रमजान अली मिया, मलाई रमजान बाबु भनेर पनि चिन्दछन्। म राष्ट्रिय मानवाधिकार आयोग एनएचआरसी कतारमा नेपाली समाजको प्रतिनिधित्व गर्छु। विगत 12 वर्षदेखि म त्यहाँ कार्यरत छु। साथै त्यहाँ कानुनी परामर्शदाताको रूपमा नेपाली समाज लगायत विभिन्न समुदायलाई प्रशिक्षण दिने काम पनि गर्दछु। आज म यहाँहरूलाई कतारको श्रम ऐन, र राष्ट्रिय मानवाधिकार आयोगले दिने सेवाहरू र मानवाधिकारका आधारभूत केही विषयहरूमा जानकारी गराउनेछु। लागौँ आजको प्रस्तुतितर्फ। सबैभन्दा पहिला अघि पूर्ववक्ता साथी अर्जुन पौडेलज्यू, ढाकारामज्यूले यहाँलाई नेपाल सम्बन्धी, नेपालमा हामीलाई कुन कुन प्रकारको कागजातको आवश्यकता पर्छ, सरकारी कागजातको आवश्यकता पर्छ, डकुमेन्टको आवश्यकता पर्छ, कुन कुन कागजात हामीले घरमा छोडेर आउनुपर्छ भनेर जानकारी गराउनु भयो भने म यहाँहरूलाई कतारमा रहँदा कुन कुन कागजात हामीसँग रहनुपर्छ, हामीले कुन कुन डकुमेन्ट्स आफूसँग राख्नुपर्छ भन्ने जानकारी गराउन चाहन्छु। म यहाँहरूलाई पहिलो प्रस्तुतिको रूपमा पाँचवटा कुरा, हामीले कतारमा रहँदै बस्दै गर्दा पाँचवटा डकुमेन्ट्स जहिले पनि तयार रेडी राख्नुपर्ने हुन्छ।
सुनिरहनु भएको छ? पछाडिबाट मलाई पछाडि कहाँसम्म सुनिरहनु भएको छ हात उठाइदिनु होला। ओके, मेरो नाम विमल सुवेदी। म अहिले नेपाली श्रमिक कल्याणकारी सङ्घ कतारको प्रतिनिधि गर्दै यो ट्रेनिङ दिन आएको छु र म अहिले BWI building and wood workers इन्टरनेसनलमा as a project coordinator काम गर्दै आएको छु। र म आज हजुरहरूको सामु चाहिँ सेफ्टी, यो सुरक्षाको बारेमा सानो केही जान्नै पर्ने कुराहरू चाहिँ म बताउन गइरहेको छु। अब यो सेफ्टी भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि धेरै विषयहरू हुन्छ क्या सेफ्टीमा। म 11 वर्षदेखि सेफ्टीको ट्रेनिङ दिँदै आएको छु र सेफ्टी।
पर्वत जिल्ला सामान्य पहाडी जिल्ला सरहकै भौगोलिक बनावट भएको सुन्दर जिल्ला हो। विकासका पूर्वाधार र चेतना स्तरका हिसाबले पर्वत अन्य जिल्लाभन्दा अगाडि छ। यो नेपालको चौथो सानो जिल्ला हो। गण्डकी प्रदेशका 11 जिल्ला मध्येको एक पर्वत जिल्लाको सिमाना कास्की, स्याङ्जा, बागलुङ, म्याग्दी र गुल्मीसँग जोडिएको छ। 494 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको पर्वतमा 1,57,826 जनसङ्ख्या रहेको छ। कुस्मा पर्वत जिल्लाको सदरमुकाम हो। पर्वत जिल्लाको कुल जनसङ्ख्या मध्ये 60% जनताको जीवनयापन कृषिमा आधारित छ। सुन्तला उत्पादनका लागि पर्वत जिल्ला परिचित छ। यहाँको बासखर्क र दक्षिण भेगका पाङरङ सहितका कुर्गा, लिमिठाना, भेडाबारी, थापाठाना, भङ्गरा साथै बाछा सँगैका खोरिया खर्क, चण्डे स्थान, उपल्लो गाउँ, सिउरास लगायतका स्थानमा सुन्तला उत्पादन हुन्छ। पर्वत लप्सी उत्पादनको पकेट क्षेत्र हो। यहाँको लप्सी अमेरिकामा समेत निर्यात हुन्छ। बनाउको आलु नेपालका विभिन्न सहरमा बिक्री हुन्छन्। धर्म, संस्कृति र कलाकारितामा समेत पर्वत धनी जिल्ला हो। धौलागिरी क्षेत्रको पर्वत जिल्ला कलाकारिताको क्षेत्रमा निकै अगाडि छ। जिल्लामा रहेका कलाकारहरूले कलाकारिताको क्षेत्रबाट जिल्लालाई देश र विदेशमा चिनाउन सफल भएका छन्। पछिल्लो समय पर्वत जिल्ला आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण केन्द्र बन्दै गएको छ। धार्मिक पर्यटनको केन्द्र रहेको पर्वत जिल्लामा पछिल्लो समय साहसिक पर्यटकको आकर्षण बढ्दो छ। गुप्तेश्वर गुफा, कालीगण्डकीमा राफ्टिङ, पार्वती गुफा, दुरुङकोट, जलजला, पञ्चासे, अन्नपूर्ण सर्किट, ऐतिहासिक महत्व बोकेको गुरुङ बस्ती, चित्रे होमस्टे, डहरे कोइले, चिसापानीले, हावाबाट बिजुली निकालिएको फलमखानी, महाशिला, सेतीबेणी, मनलाज दरबार लगायत दर्जनौं सम्भावना बोकेका क्षेत्रहरू छन्। पर्वत जिल्लाका अग्ला झोलुङ्गे पुल पर्यटकका आकर्षण केन्द्र हुन्। सदरमुकामसँगै जोडिएका चारवटा अग्ला पुल यहाँका अवलोकनीय स्थल हुन्। कालीगण्डकी नदीको खोजमा एउटा र मोदी खोलाको खोजमा तीनवटा अग्ला झोलुङ्गे पुलहरू छन्। पुलले यात्रुलाई सहजता मात्र होइन, पर्यटकलाई समेत आकर्षण गर्ने गरेको छ। साहसिक र मनोरञ्जनात्मक पर्यटक आकर्षण गर्न विश्वकै दोस्रो अग्लो बन्जी जम्प, पहिलो अग्लो नेचुरल स्विङ, स्काई साइक्लिङ, कालीखोजमा सुपरम्यान शैलीको विश्वकै दोस्रो लामो जिपलाइन, नेपाली प्राविधिकहरूले मेहनत र पसिनाले सिंचित केबल कार मोडलको पहिलो यान्त्रिक पुल आकर्षणका केन्द्र बनिरहेका छन्। एसियाकै ठूलो दावी गरिएको महाशिला पर्वतको महाशिला गाउँपालिकामा पर्दछ। आवश्यक प्रचार प्रसारको अभावमा यसको महत्व देखाउन नसक्दा महाशिलामा आन्तरिक पर्यटकहरू फाटफुट जाने गरेको भए पनि जिल्ला बाहिरका र विदेशी पर्यटकहरू भने पुग्न सकेका छैनन्। दुर्लुङकोट, भवरकोट, पैयुङकोट पर्यटकीय हिसाबले सम्भावना बोकेका यहाँका कोटहरू हुन्। पैयुङकोटमा हाल प्याराग्लाइडिङ लगायतका साहसिक पर्यटनमा तीव्र विकास हुँदैछ। यति मात्र होइन, पर्वत जिल्लामा केही उच्च पहाडी भेगहरू छन् जसलाई पर्यटकीय हिसाबले हामी यात्रा गर्न सक्छौँ। जलजलाको हम्पाल लेक, पञ्चासीको लेक, डहरेको लेक र चिसापानीको लेक अग्ला र पर्यटकीय सम्भावना बोकेका लेकहरू हुन्। यी ठाउँहरूमा पुग्दा यहाँबाट देखिने दृश्यले सबैको मन लोभ्याउँछ। पर्यटकीय सम्भावनाले भरिपूर्ण पर्वत जिल्लामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद धन्यवाद कार्यक्रम सञ्चालकज्यू। गण्डकी प्रदेश समन्वय परिषद् कतारका अध्यक्ष तथा आजको कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, सम्पूर्ण उपस्थित सहभागीहरू, सबैभन्दा पहिला गण्डकी समन्वय परिषद् कतारलाई धेरै धेरै धन्यवाद। एउटा फरक कार्यक्रम गर्ने प्रयास गर्नुभएकोमा तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज यो सचेतना कार्यक्रम अन्तर्गत हामी रेमिटान्स तथा ब्याङ्किङ सेक्टरको साथीहरूलाई पनि एउटा प्रस्तुति दिने अनुमति दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै आज हामी यो रेमिटान्स र ब्याङ्किङ प्रस्तुतिको लागि म हेमराज सुवेदी र गोविन्द पौडेल दुईजना हामी यहाँ दिँदैछौँ। यसमा हामीले तिनवटा सेक्टरमा छुट्याएर हामीले एउटा प्रस्तुति बनाएका छौँ, रेमिटान्स, ब्याङ्किङ र इन्भेस्टमेन्ट। म सबैभन्दा पहिला कतारमा सबैजना चाहिँ जो नेपालबाट श्रम गर्न भनेर कतार आउनुभएको छ उहाँहरूलाई यहाँ कतार हामी आउनु, आफ्नो घर परिवार प्रियजनहरूलाई छोडेर आउनु भनेकै दुई चार पैसा कमाउने, दुई चार पैसा।
शीर्षक के रे दाइ? के हो रे?
कविताको शीर्षक छाता च्यातियो। रिसाउन पाइँदैन कोही पनि, है त। 2003तिर बनेको एउटा छाता, एकैछिन है, म हल्ला भयो भने अलिकति सुनिँदैन। 2003तिर बनेको एउटा छाता बन्न त घाम छेक्न बन्यो, पानी छेक्न बन्यो। कुनै बेला त्यही छाताले खाडीको चर्को घाम छेक्यो, युरोप अमेरिकाको पानी छेक्यो, नेपालीहरूलाई सान दियो, गैर आवासीहरूलाई सम्मान दियो। आजकल यो छाता कसै कसैलाई चाहिँ घाँडो भएको छ, कसै कसैलाई कमाइ खाने भाँडो भएको छ, केही सीमितहरूलाई भलो भएको छ, व्यापारीहरूलाई विज्ञापन गर्ने थलो भएको छ, नेताहरूको लागि दर भोट भएको छ, संस्थापकहरूलाई चाहिँ अलि ठुलो चोट भएको छ, कसैलाई खाना नाना छाना भएको छ, कसैलाई खाना नाना छाना भएको छ, कसै कसैलाई घुम्ने बहाना भएको छ, आफै बाढी पहिरो वर्षा भएको छ, बादल भएको छ, आफै बाढी पहिरो बादल बाढी पहिरो वर्षा भएको छ, बादल भएको छ, तर श्रमजीवीहरूलाई चाहिँ खरी झर्या मादल भएको छ। छाता एउटै हो, छाता एउटै हो, उही रङ छ, छातालाई देखेर छाता आफै दङ छ, ब्यानर एउटै छ, ब्यानर एउटै छ, लोगो एउटै छ, मान्छे एउटा छ, भान्से दुईटा छ। दाईहरू मुहानतिर धमिलिए, भाइहरू परदेशतिर हमिलिए, दाईहरू मुहानतिर धमिलिए, भाइहरू परदेशतिर हमिलिए, एउटाले अर्कोलाई टेर्दैनन्, अर्कोले अर्कोलाई टेर्दैनन्, भेट हुँदा अनुहार हेर्दैनन्, मेरो गोरुको बाह्रै टक्का स्वभाव फेर्दैनन्, एउटा म सही हुँ भन्छन्, एउटा म सही हुँ भन्छन्, अर्को म सही हुँ भन्छन्। आज एउटाले एउटा अर्कोलाई फेसबुकमै उछित्तो गाली गर्छन्, तितो पोख्छन्, भोलिपल्ट फेरि तिनीहरूलाई कानमा बोकेर हिँड्छन्। चर्को बोल्छन्, राजनीति गर्छन्, हो झैँ पार्छन्, चर्को बोल्छन्, राजनीति गर्छन्, हो झैँ पार्छन्। नेपाल आएको हो भने चाहिँ ओडा अध्यक्षले पनि चुनाव हार्छन्।
कुनै बेला कसैले भेरो समाते, कुनै बेला कसैले भेरो समाते, यो भेरो सिस्टम, कसैले फेरो समाते, यो हाम्रो यो मेरो भनेर समात्ने कोही निस्केन। कसैले कहिले बद्रीले खोसे घलेलाई झोसे, कहिले बद्रीले खोसे घलेलाई झोसे, कहिले घलेले खोसे बद्रीलाई झोसे। अहिले छाता एकलौटी न बद्रीको छ न घलेको छ। अहिले छाता एकलौटी न बद्रीको छ न घलेको छ। यता मिलेर बसेका दाजुभाइ बीच घमासान चलेको छ, तर उता छाता चाहिँ सर्वोच्चको आँगनमा ढलेको छ। कोही अवसरवादीहरू बद्रीको हातमा छाता हुँदा नि मस्त खाए पिए नाचे। कोही अवसरवादीहरू बद्रीको हातमा छाता हुँदा नि मस्त खाए पिए नाचे, घलेको हातमा छाता हुँदा नि मस्त खाए पिए नाचे। अहिले छाता अलि पुरानो भयो, अलि मूल्यवान हुन थाल्यो, कपडै च्याते डाँठै भाँचे। अहिले त्यो छाता घामका लागि होइन, अहिले त्यो छाता घामका लागि होइन, दामका लागि खोसा खोस छ, नामका लागि खोसा खोस छ। झरी बादल पानीका लागि होइन, मेजबानीका लागि खोसा खोस छ। हिजो एउटा भरोसा थियो, आशा थियो, हिजो एउटा भरोसा थियो, आशा थियो, हिसाब किताब पारदर्शी थियो, खुलासा थियो, वाह वाह भन्थे, मान गर्थे, सहयोग गर्थे, दान गर्थे। अहिले छातामा पैसा, स्वार्थ, घमण्ड र राजनीति छिर्यो, प्रवासीहरूको मन चिर्यो, सम्बन्ध चिर्यो। मुद्दा एकातिर, झगडा अर्कोतिर, मुद्दा एकातिर, झगडा अर्कोतिर, लुछाचुँडी पड्यो, सम्मान खादा र अर्कोतिर। अहिले सोचिरहेछु, हिजो छाताको क्या इज्जत थियो, हिजो छाताको क्या इज्जत थियो, सम्मान थियो, आज हेर्दा हेर्दै आफ्नै अगाडि छाता च्यातियो। धन्यवाद।
कार्यक्रमको अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ। धेरै विषयमा यहाँहरूले महत्त्वपूर्ण ज्ञानहरू लिइसक्नु भएको छ। पक्कै पनि आजको दिन यहाँहरूको सार्थक रह्यो भन्ने महसुस गरेको छु र म यहाँहरूलाई थोरै केही समयमा आफू रक्तदाता सङ्घ कतारको अध्यक्ष र कतारमा जीवन विज्ञान कतार भनेर एउटा संस्था राख्ने चाहिँ बिहानको समयमा र अनलाइनको माध्यमबाट यो।
आँखालाई पल्क बन्द गर्ने, आँखालाई पल्क बन्द गर्ने अनि त्यसपछि मुखलाई बन्द, नाकबाट मजाले श्वास थाल्ने, मजाले श्वास थाल्ने, नाकबाट मात्रै, मुख बन्द, आँखा बन्द र नाकबाट मात्रै श्वास थाल्ने। मजाले एकदमै खुसी खुसी आनन्द अनुभव साथ आनन्द भावका साथ एकदमै खुसी हुँदै, एकदमै खुसी हुँदै, एकदमै ऊर्जावान हुँदै नाकबाट शुद्ध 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 श्वास थाल्ने। मुख बन्द छ, आँखा बन्द छ। हामीले गरेका हरेक कुराहरूमा हामीले आँखालाई बन्द गर्ने भने हामीले बाहिरबाट कुनै दृश्यहरू आउनुको साथसाथै आँखामा हामीले के गरिराखेको छ भन्ने थाहा हुँदैन, हामी आफूमै केन्द्रित हुन सक्छौँ। बिस्तारै बिस्तारै थोरै थोरै तपाईँ यहाँले देख्न सक्नुहुन्छ मेरो खुट्टामा थोरै थोरै गर्नुहोस्, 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 एकैछिन, एकैछिन। एकदमै मजाले गलेर गर्नुहोस् त, यसको प्रभाव हेर्नु छ, यसको फाइदा छ कि छैन, यसले कस्तो प्रभाव पार्यो हाम्रो शरीरमा, यसलाई हेर्न पर्छ। मजाले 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 एकैछिन, एक मिनट मात्रै मजाले गर्नुहोस्, मजाले गर्नुहोस्, मजाले गर्नुहोस्, एक मिनट मात्रै मजाले गलेर गर्नुहोस्। मजाले तपाईँ आफूलाई हेरेर गर्नुहोस्, तपाईँ आफूलाई हेरेर गर्नुहोस्, मजाले यसरी गलेर गर्नुहोस्। यसको प्रभाव हामीले अघि गरेको अभ्यास छ, यसको प्रभाव हाम्रो शरीरमा पऱ्यो भने हामी फाइदै हुन्छ।
कृपया यहाँहरूले यहाँ आइकन बस पनि गर्न सक्नुहुनेछ र संस्थाको मार्फत पनि म्यासेज गर्न सक्नुहुनेछ। यति भन्दै आजको कार्यक्रमलाई एकदम लामो बेलासम्म साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमको सञ्चालनमा केही कमी कमजोरी भए म क्षमा चाहँदै यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम समापन गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यूलाई एक मिनट।
प्रमुख अतिथि आउनु बेलामा सबै कुर्सीबाट उठेर हिँड्ने, मैले के बोल्नु है, छोटकरीमा मैले 1 मिनट बोल्छु, 2 मिनट पनि बोल्दिनँ।
फाइनली कार्यक्रम चाहिँ सकिसकेको छ। अब म चाहिँ रुमतिर जाँदैछु र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।